हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल असार महिनाको 5 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। आजको विशेष कुरा भनेर जोडेर ल्याएका छौँ। आज हामीले नवम स्थानमा सूर्य ग्रहको सही सम्बन्धले नेतृत्वमा पुर्याउँछ, तपाईलाई विशेष व्यक्तित्व बनाउँछ, कार्यालय प्रमुख बनाउँछ वा सरकारी जागिरमा उच्च पद वा नेतृत्वशीलता नेता बनाउँछ। तर यदि यहाँनिर खराब ग्रहको सन्दर्भ रहेको छ भने माथि पुर्याएर पनि तपाईँको बदनामी गराउँछ। यस अर्थमा यसको उपचार गर्नुपर्ने हुन्छ। यसका बारेमा हामी आजको विशेष कुराकानी जोड्ने प्रयास गर्छौँ। उच्च पद प्रतिष्ठाको आकांक्षी हुनुहुन्छ भने पनि तपाईँलाई यो विषय विशेष रहन सक्छ। आजको सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 जुन महिनाको 19 तारिक द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस परेको छ। असार कृष्ण पञ्चमी तिथि परेको छ। नेपाल सम्बत 1142 तसला गा षष्ठी, धनिष्ठा नक्षत्र, गर कर्ण, विष्कुम्भ योग, कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। र आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा हामीले प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। र तपाईँका आफन्त इष्टमित्र आज कहीँ कतै जन्मनु भएको छ भने हामीलाई सही जन्ममिति, जन्म समय लेखेर वाट्सएप वा भाइबरमा पठाउनुहोला। हामी एउटा फोटो पठाउनेछौँ, त्यसमा तपाईँको के नाम आउँछ, के नाम राख्न सकिन्छ, विकल्पका नामहरू पनि पठाउनेछौँ। र आज जन्मिएका शिशुको आद्य दशा मङ्गल दशा रहने भएका कारणले गर्दा साहसपूर्ण काम गर्न रुचाउने रहन्छन् आजका शिशुहरू। आर्मीमा, प्रहरीमा जान रुचाउने रहन्छन् आजका शिशुहरू। उच्च पद प्रतिष्ठा प्राप्त गर्छन् गर्दैनन् यो उनको आफ्नै चिना हेरेर बताउन सकिन्छ। र प्रगति गरून्, उन्नति गरून् भन्नका लागि न्वारानको दिनमा मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, कानमा सुनाइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र आज जन्मने शिशु जस्तै तपाईँको पनि आफ्नो जन्ममिति, जन्मबार, जन्म महिना, जन्म नक्षत्रका आधारमा गुण दोष पत्ता लगाउनका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ हामीले संस्कृतमा प्रमाण, नेपालीमा अर्थ सहित राखेका छौँ। आफ्ना बारेमा निकाल्न सक्नुहुन्छ। र गुणलाई जगाउन, दोषलाई व्यवस्थापन गर्नका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर पूजा लगाउन सक्नुहुन्छ। यसरी विभिन्न रङहरू भेला गरेर र सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पहिलेको उपलब्धिले काममा उत्साह जगाउनेछ। पहिलेका सहयोगीहरू भने प्रतिस्पर्धीका रूपमा देखा पर्न सक्छन्। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। धार्मिक क्रियाकलापमा रुचि जाग्नेछ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ। अनुभवले ज्ञानको दायरा बढाउनेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुट्न सक्छ।
वृष राशि,
वृष राशिका लागि सबल स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्। अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ। काम गरौँ गरौँ जस्तो लाग्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। विवादले मन खिन्न तुल्याउन सक्छ। विभिन्न अवसर प्राप्त हुनेछन्। रचनात्मक काम गरेर पुरानो पद्धतिमा सुधार ल्याउन सकिनेछ। तर्कशक्ति बढे पनि कुराकानी गर्दा गोपनीयतामा ध्यान दिनुहोला। प्रियजनसँग भेटघाट र प्रसन्नताको समय रहेको छ। विभिन्न उपहारहरू समेत पाइएला। आतिथ्यपूर्ण सम्मान पाइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यावसायिक झमेला आइलाग्न सक्छन्, तर अप्ठ्यारो परिस्थितिमा पनि आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। कामको उपलब्धि देखाएर थप फाइदा उठाउन सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। दीर्घकालीन काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। आँटेको जटिल काम समेत सम्पादन हुन सक्छ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। बेलुकी पख पनि यो नयाँ उत्साह उमङ्गहरू बढ्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने इच्छा शक्ति बढ्नुका साथै चाँडै लक्ष्य प्राप्त गर्न सकिनेछ। पारिवारिक जमघटको फाइदा उठाउँदै विभिन्न प्रकारको आनन्द लिन पाइनेछ। खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्नेछ। टाढाका साथीभाइसँग सम्बन्ध बढ्नुका साथै विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। रमाइलो यात्राको अवसर जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने विश्वास गरेकाले धोका दिनेछन् भने साथीभाइहरू टाढिन सक्छन्। परिस्थितिको बन्धनमा परिने योग भएकाले सजग रहनुहोला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने मौका होला। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्राको पनि सम्भावना रहेको दिन्छ।
तुला राशि,
तुला राशिका लागि धेरै बोल्ने बानीले विवाद निम्त्याउन सक्छ। कुरा लगाउनेहरूले आत्मीय सम्बन्धमा फाटो उत्पन्न गराउन सक्छन्। बोली व्यवहारमा सजग रहनुहोला। हिसाब किताबमा सावधान रहँदा विवादमा परिने सम्भावना छ। मान सम्मानमा चोट पुग्न सक्छ। सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्ने, सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सहयोगीहरू जुट्नाले काममा फाइदा उठाउन सकिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। आँटेका काम बन्नाले जोस जाँगर बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ भने ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने मित्रहरूको सञ्जाल फराकिलो हुनुका साथै प्रेमको गाँठो समेत कसिन सक्छ। अरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। परिस्थितिले संघर्षको पाइला चाल्न सिकाउनेछ। सुख दुःखमा साथ दिनेहरू कमै भेटिनेछन्। व्यवसायमा केही उतार चढाव आए पनि अन्तत फाइदै हुनेछ। साथीभाइले साथ दिनेछन् भने पढाइमा अनुकूल समय रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। मेहनत गर्दा पढाइ लेखाइमा प्रगति हुनेछ। खर्च लागे पनि कामको प्रयत्न सफल हुने समय छ। स्वास्थ्यमा मौसमी समस्या आउन सक्छ। साझेदारीमा पनि सम्बन्ध बिग्रनाले यदाकदा अप्ठ्यारोमा परिने समय पनि छ। परिश्रमबाटै घर जग्गा वा स्थिर सम्पत्ति जोड्ने समय पनि रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि खर्च बढ्नाले समस्या उत्पन्न हुन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। नजिकका आफन्त टाढिन सक्छन्। विशिष्ट जनहरूसँग मित्रता बढ्न सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। बुद्धिको उपयोगले काम लिने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने नाता गाँस्नेहरूले केही दुःख दिनेछन्। रोकिएका काम दोहोर्याएर प्रयास गर्दा फाइदा हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। भाग्य बलवान रहनेछ। रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यवसायमूलक भ्रमण गर्ने समय रहेको छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 5 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:44 देखि मध्याह्न 12:58 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरुहोरा, अमृत बेला, अभिजित मुहूर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ बेलुका 5:18देखि साँझ 7:03सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। हामीले शुभ समयलाई नेपालभरि ठिक जोड्ने घटाउने काम गरिवरिराखेका छौँ भने राहुकालमा चाहिँ केही समय पूर्वमा अलि छिटो र पश्चिममा अलि ढिलो हुन्छ। यो समय अन्तर गरेर मात्र पत्ता लाग्छ र सँगसँगै विदेशमा रहने साथीहरूले त्यहाँ रहेको सूर्योदय सूर्यास्तका आधारमा यो कुरा पत्ता लाग्छ अथवा सामान्यतया शुभ समयलाई प्रयोग गर्न सक्नुहुन्छ र अशुभ समय जोगिनका लागि चाहिँ विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने तपाईँ योग्य ज्योतिषीको सल्लाह लिनुहोला। सामान्य काममा, दैनिक कार्यालय जाने आउने काममा वा दैनिक गरिने अन्य कुराहरूमा पनि तपाईले राहुकाललाई त्यति विचार नगर्दा पनि हुन्छ। सामान्य कुरा छ भने विशेष काम, ठूलो काम, नयाँ काम यस किसिमका छन् भने चाहिँ यो राहुकाल पनि र शुभ समय पनि विचार गर्न सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ, मनोबल बढ्छ। घरमा रसिलो किसिमको वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन्, सन्तानले सबै कुरा खान मन पराउँछन्। यसरी अलग अलग दिनमा अलग अलग खानेकुरा खानुभयो गर्भवती महिलाले भने र सँगसँगै बाटोमा दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यो शूल दोष नाशक दोह द भन्ने हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बाटोमा हुने अपशकुन दोषबाट तपाईँ बच्न सफल हुनुहुनेछ। राम्रो साइत जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी, मारणा, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यी सबै कामहरू काम हुन्। यी कामले नकाम नगरून्, अर्को ठाउँमा दुष्प्रभाव नगरून् भन्नका लागि यी कामका लागि पनि साइत हेरेर गरियो भने यी कामले काम गर्छन्। अन्यथा आगोले अर्कातिर डढाउने, हतियारले अर्कातिर काट्ने, भत्काउने यस्तो हुन सक्छ। यस अर्थमा यी कामका लागि पनि साइत हामीले हेर्ने गरेका छौं। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। तपाईको भाग्य भन्ने कोठामा वा नवम स्थानमा सूर्य ग्रहको सही सम्बन्ध छ भने तपाईलाई नेतृत्वमा पुर्याउँछ। सूर्य ग्रहको कसो कसो छनक मात्रै छ भने तपाईलाई नेतृत्वमा जाने इच्छा हुन्छ, आकांक्षा हुन्छ, तर जान पाउनुहुन्न। तर सूर्य ग्रह बलवान छ, नवम स्थान भाग्य स्थानसँग सम्बन्ध बनाएको छ र त्यो ग्रहलाई कुनै विकृत ग्रहले नकारात्मक दुष्प्रभाव बनाएको छ, पाप कर्तव्य बनाएको छ वा दृष्टि गरेको छ भने तपाईलाई उच्च पदमा पुर्याएर पनि बदनाम गराउँछ। कुनै कारणवश तपाईलाई मुद्दा मामिला वा लालछना लागेर बदनाम गराउँछ। यस अर्थमा भाग्य भन्ने कुरा हल्ला गरेर आउँदैन, चुपचाप आउँछ। भाग्य सँगसँगै दोष हुन्छ नि, दशा, त्यो पनि हल्ला गरेर आउँदैन, चुपचाप आउँछ। यस अर्थमा यस्तो तपाई इच्छा राख्नुहुन्छ, आकांक्षा राख्नुहुन्छ, उच्च पद प्रतिष्ठा इच्छा आकांक्षा राख्न सक्नुहुन्छ भने त्यो पदलाई कायम राख्नका लागि, पद नगुमोस् भन्नका लागि नित्य ढंगमा पूजा गर्नुपर्ने हुन्छ। हरेक दिन पूजा गर्नुपर्ने हुन्छ। हरेक दिन नै सूर्य भगवानलाई सम्झिनु पर्ने हुन्छ, ताकि तपाईको उच्च पद, उच्च प्रतिष्ठा, मान सम्मान, इज्जत, रुपैयाँ पैसा, दाम इनाम सबै थोक निरन्तर रूपमा कायम रहोस्। यसका लागि नित्य निरन्तर सूर्य भगवानको पूजा गर्ने वा पाठ गर्ने वा मन्त्र पढ्ने, यसले तपाईलाई विशिष्टतम उन्नति, विशिष्टतम भाग्य, विशिष्टतम सम्मान र आय आर्जन दिलाउनेछ। यो साताभरि हामी भाग्यसँग जोडिएर भाग्यवान कुण्डली कस्ता हुन्छन्, अभागी कुण्डली कस्ता हुन्छन्, उपचार के हो, यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। सुन्ने प्रयास गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न 9वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। तपाईँ पनि हाम्रो कुराहरू सञ्चार माध्यमबाट, आफ्नो सञ्चार माध्यमबाट प्रकाशन प्रसारण गराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामी निशुल्क रूपमा उपलब्ध गराउनेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले। अहिले हामी नेपालको पूर्वी भाग झापा मोरङको यात्रामा रहेका छौँ। अब अघिल्लो साता हामी काठमाडौँ फर्कनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।